नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। पहिलो चरण अन्तर्गतको स्थानीय तहको निर्वाचन सम्पन्न भएको एक साता भयो, तर मतगणना अझै जारी छ। चार महानगरपालिकाको अन्तिम मत परिणाम कहिले आउने हो अनिश्चित छ। बोझिलो मतपत्र र धेरै उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका कारण मतगणनामा ढिलाइ भएको हो। मतगणनाको अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने बदर मतको संख्या पनि उल्लेख्य रहेको छ, जसले मतदाता शिक्षा प्रभावकारी नभएको देखिन्छ। यसैबीचमा निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनको तयारी पनि थालेको छ। जेठ 31 गतेका लागि तोकिएको निर्वाचनको तयारी कसरी हुँदैछ, पहिलो चरणको सिकाइ के के भए, कमजोरी कहाँ कहाँ भयो, दोस्रो चरणमा ती कमजोरी नदोहोरियोस् भनेर निर्वाचन आयोगले कतिको सजगता अपनाइरहेको छ। आज यही विषयमा हामी छलफल गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो चरणको निर्वाचन सम्पन्न भएको लगभग एक साता भयो।
हजुर,
निर्वाचन आयोगले प्रत्येक दिन समीक्षा गर्छ। अहिलेसम्मको समीक्षा अनुसार पहिलो चरणको निर्वाचन कस्तो रह्यो?
खास गरी हामी पहिलो चरणको निर्वाचनको लागि हामीले जुन हतारमा तयारी गरिरहेका थियौँ र असाध्यै छोटो समयमा हामीले धेरै कामहरू गर्नुपर्ने थियो र हामीलाई के थियो भने कतै हामी यो छोटो समयमा गर्दाखेरि हामी कतै दुर्घटनामा त पर्दैनौँ भन्ने डर पनि थियो हामीलाई। तर काम चाहिँ यस्तो हाम्रो कार्यतालिका अनुसार यस्तो राम्रो तरिकाले अगाडि बढ्यो कि निर्वाचन सम्पन्न हुने बेलासम्म पनि हामीले चाहे अनुसारकै निर्वाचन भएको छ। र हामीलाई हौसला कसरी पनि बढ्यो भनेदेखि अब उम्मेदवारी दर्ता हुने दिन, जुन दिन उम्मेदवारी दर्ता भयो त्यो दिन चाहिँ नि अब 281 83 ठाउँको लागि लगभग 50,000 जति उम्मेदवारी पर्दाखेरि हामी असाध्यै उत्साही पनि भयो, हौसला पनि बढ्यो र त्यो हिसाबले अब निर्वाचन पक्कै पनि राम्रो तरिकाले सम्पन्न हुन्छ भन्ने हामीलाई आत्मविश्वास पनि बढेको थियो। त्यही किसिमले पहिलो चरणको निर्वाचन चाहिँ असाध्यै शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। र हाम्रो चाहिँ के छ भनेदेखि त्यो हुँदाहुँदै पनि अब एक दुई ठाउँमा त्यस्ता घटनाहरू भए र अलि एक दुई ठाउँमा हामीलाई सञ्चारको कम्युनिकेसनको जुन हिमाली दुर्गम भागहरू थिए त्यसमा हामीलाई समयमा पुर्याउन नसकेर हेलिकप्टरबाट पनि हामी कर्मचारीलाई लानुपर्ने स्थिति आयो, सामग्री पनि लानुपर्ने स्थिति आयो। त्यो भौगोलिक विकटताको कारणले त्यो कुराहरू भएको छ। तर हाम्रो प्लान अनुसार चाहिँ हामी पहिलो चरणमा जुन सम्पन्न गर्न सक्यौँ त्यसबाट हामी सन्तुष्ट पनि छौँ र केही सुधार गर्ने कुराहरू पनि छन्। अब त्यसमा चाहिँ हामीले दोस्रो चरणको निर्वाचनमा ती सुधार गर्ने हामी प्रयास पनि गरिरहेका छौँ, त्यसमा हामी छलफल पनि गरिरहेका छौँ। त्यस कारण चाहिँ पहिलो चरणको मूल्याङ्कन गर्दा त एकदम सन्तुष्टि छ।
त्यसमा निर्वाचन आयोगले जुन प्लानिङ बनाएको थियो त्यो प्लानिङ अनुसार निर्वाचन आयोगको समीक्षामा चाहिँ सफल भएको छ, होइन?
एकदम एकदम हामी सब हजुर
तर पक्कै पनि सफलता नै मान्नुपर्छ। अन्यलका बीचमा पहिलो चरणको निर्वाचन हुने नहुने अन्यल थियो, त्यो अन्यललाई चिर्दै निर्वाचन आयोग सफल रह्यो निर्वाचन गराउन र त्यसले प्रशंसा पनि बटुल्यो।
हजुर एकदम
तर यो प्रशंसा चाहिँ अहिले मतगणनामा जुन देखियो ढिलाइ, त्यसले गर्दा कता कता खस्किँदैछ साख निर्वाचन आयोगको।
हजुर।
यति ढिलाइ किन भयो? हुन त झन्झटिला मतपत्र हामीले भनिरहेका छौँ, उम्मेदवार धेरै थिए, तैपनि यसलाई त आङ्कलन गर्न सक्थ्यो नि निर्वाचन आयोगले, होइन?
त्यो हामीले चाहिँ आकलन गरेको पनि हो र हामीले त्यो यस्तो हुन्छ भन्ने हामीलाई पहिले थाहा पनि थियो। किनभने असाध्यै मतपत्र ठुलो छ, धेरै निर्वाचन चिन्हहरू छन्, दलहरूको चाहिँ थुप्रै छन् त्यो जिल्लाहरूमा, धेरैको उम्मेदवारी पर्छ भन्ने हामीलाई अनुमान थियो। त्यही आधारमा हामीले ठुलो मतपत्र बनाउन बाध्य थियौँ, हामीले बनायौँ।
त्यसलाई दुईटा पनि बनाउन मिल्थ्यो नि, होइन र? जस्तो संविधान सभामा पनि दुईटा मतपत्र थियो नि,
दुईवटा बनाउँदा फेरि यस्तो छ, संविधान सभा र अहिलेकोमा बिल्कुलै फरक छ। संविधान सभा एउटा चाहिँ पिआरतिरको कुरा थियो, एउटा एफपिटिपीको एउटा दललाई निर्वाचन दललाई हामीले मत दिन्थ्यौँ, एउटा व्यक्तिलाई दिन्थ्यौँ।
होइन? त्यो सही छ, त्यो प्रक्रिया फरक होला, निर्वाचनै फरक होला, तर मतपत्रको कुरा जस्तो अहिले ढिलाइको मुख्य कारण चाहिँ भद्दा मतपत्र, लामो ठुलो मतपत्र भयो भनेर भनिँदैछ। त्यसमा चाहिँ स्वतन्त्रको लागि वा अन्य कुनै उपाय विकल्प अपनाएर दुईटा मतपत्र बाँडेर बनाएको भए पनि त अलिकति सहज हुन्थ्यो नि।
एउटा अब यी सबै कुरामा हामी अहिले समीक्षा चाहिँ गर्दैछौँ होइन, के गर्दा के हुन्थ्यो भन्ने कुराहरू पनि छ। हामीले चाहिँ राजनीतिक दल कुन जिल्लामा कति उम्मेदवार पर्छ भन्ने थाहा नपाउँदा नपाउँदै पनि हामीले मतपत्र बनाएको अवस्था हो। र हामीले चाहिँ एउटा के भनेदेखि कमसेकम यतिसम्म भएपछि हामीले पुनः मतपत्र छाप्नु पर्दैन भन्ने हिसाबले हामीले त्यो काम पनि गऱ्यौँ। यदि फेरि मतपत्र छाप्नुपर्ने अवस्था आएको भएदेखि चुनाव हुन्थेन, त्यो पनि हामीलाई थाहा छ। त्यस कारण चाहिँ हामीले अलिकति रिस्क पनि मोलेकै छ, किनभने हामीले चुनावको लागि चाहिँ निर्वाचन आयोगले केही रिस्क चाहिँ लिएकै हो त्यो मतपत्र ठुलो बनाउने कुरामा। र अहिले चाहिँ जुन यहाँले भन्नुभयो त्यो हिसाबले मतपत्र गन्नमा त्यति धेरै ढिलाइ भएको मान्न सकिँदैन।
जस्तो एक हप्ता भयो नि त, अझ पनि अन्तिम परिणाम त आएको छैन।
जस्तै यस्तो म भन्दैछु हाम्रो चाहिँ के भने 283वटा जुन निर्वाचन तहको लागि हामीले निर्वाचन गर्नु स्थानीय तहको लागि, त्यसमध्ये त पत्र यहीँकै चाहिँ मिडिया मार्फत पनि म के देख्दैछु भनेदेखि त अब 20-25वटा मात्रै बाँकी छ, अरू त जम्मै सिद्धिसकेछ।
हजुर।
दुई ठाउँमा त आज पनि निर्वाचन हुँदैछ होइन।
र ठुला महानगरपालिका जसमा 1 लाखभन्दा धेरै मतदाता छन्, लगभग 2 लाखको दरमा मत खसेका अवस्थाहरू छन्, त्यहाँ त गन्न त टाइम त लाग्छ नि। त्यो चाहिँ
होइन, त्यो टाइम लाग्छ भनेर त एक्सक्युज गर्ने ठाउँ हुँदैन नि। त्यो अनुसार त तपाईँले निर्वाचन आयोग त तयार भएर जनशक्ति त्यसरी परिचालन गर्न सक्नु पर्थ्यो, संयन्त्र त्यसरी निर्माण गर्न सक्नु पर्थ्यो होइन। धेरै जनसङ्ख्या छ, धेरै टाइम लाग्छ भनेर त्यो स्वाभाविक भनेर त बस्न मिल्दैन नि। कति दिन कुर्ने मतदाताले आफ्नो रिजल्ट थाहा पाउन, आफूले दिएको उम्मेदवार के भयो भनेर, त्यो पनि त एउटा सीमा त हुन्छ होला नि।
बिल्कुल बिल्कुलै यहाँले चाहिँ भनेको असाध्यै सही कुरा हो। र यहाँले चाहिँ के पनि बुझिदिनु पर्यो भने हामीले महानगरपालिकामा निर्वाचन गर्दा हामीले मेयरको मात्रै निर्वाचन गरिरहेका छैनौँ। हामीले प्रत्येक वडाको चाहिँ वडा सदस्य र वडा अध्यक्षको पनि निर्वाचन गरिरहेका छौँ र तिनीहरूको चाहिँ वडा सदस्य र वडा अध्यक्षको परिणाम त आइरहेको छ, दिनदिनै आइरहेको छ र प्रत्येक वडामा चाहिँ खुसियाली छाइरहेको अवस्था छ। परिणामहरू त आइरहेको छ, कम्प्लिट आउन नसकेको मात्रै हो, परिणाम नआएको भन्ने होइन, हामीले पुरै खालीमा छौँ भन्ने पनि होइन, अलिकति टाइम लाग्ने कुरो देखिएको छ, त्यो हो, अब त्यसमा हामीले स्वीकार गर्ने।
अब तत्काल केही गर्न सकिन्छ अहिले जस्तो एक हप्ता भयो?
हजुर, अब अहिले हामीले तत्काल गर्ने सक्ने भनेकै हामीले धेरै काउन्टिङ सेन्टरहरू, धेरै चाहिँ टोलीहरू गठन गरेर हामीले काउन्ट गर्ने हो, त्यसमा हामी लागिरहेको छौँ। जस्तै अब काठमाडौँमा 11, 12, 13वटा टोलीहरूले गणन गरिरहेको छ, पोखरामा हामी त्यस्तै गर्दैछौँ, चितवनतिर। त्यही हिसाबले हामीले सम्भव भएसम्म कति धेरै चाहिँ नि मतगणना टोलीहरू बनाएर त्यहाँ राख्न सकिन्छ, त्यही अनुसार हामीले मान्छेहरू, थप मान्छेहरू राखेर, कर्मचारीहरू राखेर गणनाको काम हामीले अगाडि बढाइरहेको छौँ। र यसमा चाहिँ यहाँले के पनि अलिकति अर्को कुरा पनि के विचार गरिदिनुपर्छ भने यो मतगणना ढिलो हुनुमा निर्वाचन आयोग मात्रै होइन कि अलिक अरू कारणहरू पनि छन्। यहाँलाई म भन्न चाहन्छु, जस्तै सानोतिनो केही कुराहरू आयो भने एक दिन डेढ दिन मतगणना स्थगित भएको अनुभव हामीलाई छ, हामीसँग छ। अहिले पनि कुनै एक दुई ठाउँमा त्यस्तो भइरहेको अवस्था पनि छन्, केही सानोतिनो कुराहरू आउँछ, त्यसले गर्दाखेरि घन्टौँ चाहिँ नि त्यो विवाद समाधान नहुने, अब तत्काल स्थगित गर्नुपर्ने, भोलिपल्ट गएर फेरि सर्वदलीय सहमति गर्नुपर्ने, अब यसले गर्दा 22 घन्टा 24 घन्टा रोकिएका अवस्थाहरू पनि छन्। त्यसको
यहाँले भन्नु खोज्नुभएको भरतपुरको महानगरपालिका।
भरतपुरको अरू अरू ठाउँमा पनि हामीलाई थाहा छ, धेरै ठाउँमा त्यस्तो भएर पनि समय बढी लम्बिएको छ। त्यस कारण चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि हो, निर्वाचन आयोगले थप केही गर्नु पर्थ्यो भन्ने कुराहरू यहाँहरूको ठिक छ, त्यो हामीले गर्नुपर्छ। दोस्रो चरणको लागि हामीले यसमा सचेत पनि हुन्छौँ, तर यसमा उत्तिकै सहयोग राजनीतिक दलहरूको पनि उत्तिकै सहयोगको खाँचो छ, यो पनि हामीले चाहिँ बुझ्नु जरुरी छ। त्यो मैले अनुरोध पनि के गर्न चाहन्छु भने पोलिटिकल पार्टीहरूले जनताले चाँडै रिजल्ट चाहिरहेछन् भने त्यसलाई हामी सबै मिलेर सहयोग गरौँ न।
राजनीतिक दल पनि जिम्मेवार हुनु पर्यो भन्ने यहाँको भनाइ रह्यो।
हजुर
अब हामी यहाँले भन्नुभयो शान्तिपूर्ण, समग्रमा त शान्तिपूर्णै भयो पहिलो चरणको चुनाव, तर जस्तो सिन्धुपाल्चोक दोलखा मान्छे नै मर्यो होइन, लगायतका केही जिल्लामा चाहिँ सुरक्षा चुनौती देखियो होइन, सुरक्षा त्यति बलियो देखिएन, यसको चाहिँ पूर्वाङ्कलन गर्न सकेको थिएन निर्वाचन आयोगले।
बिल्कुल, हजुर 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 हजुर। अब यस्तो छ, यो चाहिँ हाम्रो के भने सुरक्षाको हेर्ने चाहिँ पूर्णतः सुरक्षा सम्बन्धमा हेर्ने नेपाल सरकार हो, सुरक्षा निकायहरू छन्, हामीले चाहिँ समन्वय गर्छौँ र सुरक्षा चुनौती आयो भने हाम्रो इन्फर्मेसन हामीलाई प्राप्त भयो भने हामीले उहाँहरूलाई दिन्छौँ र उहाँहरूले चाहिँ त्यो हिसाबले व्यवस्था गर्नुहुन्छ।
समन्वय त यहाँहरूले गर्नुभएको थियो नि।
र दुई तिन ठाउँमा यो घटनाहरू भए, केही व्यक्तिहरू नेपाली नागरिकको ज्यान पनि गए त्यहाँ विविध कारणले, कोही चाहिँ ठाउँमा दुईवटा दलको बिचमा झडप भएर भयो होइन, कोही ठाउँमा चाहिँ नि अन्य कारणले पनि भएको छ होइन। तर के भने केही नहुनु पर्थ्यो, हाम्रो चाहना त बिल्कुलै त्यही हो, केही नहुनु पर्थ्यो। दुई तिनवटा घटना भयो, त्यसमा चाहिँ निर्वाचन आयोगले असाध्यै दुःख र चिन्ता पनि व्यक्त गरेको छ। त्यो त्यस्तो नहोस् भनेर नेपाल सरकारलाई फेरि भनेको अवस्था पनि छ र फेरि पनि अब यतिको जुन शान्तिपूर्ण तरिका हामीले गऱ्यो, एक दुईवटा छिटपुट घटनाहरू भए, दुई चारजना एक दुई तिनजना व्यक्तिको पनि ज्यान गयो। अब दोस्रो चरणको निर्वाचनमा त्यस्तो पनि नहोस्। हामीले चाहिँ हिजै पनि हाम्रो सुरक्षा संयन्त्रहरूसँग निर्वाचन आयोगका प्रमुख आयुक्तज्यूहरूको चाहिँ मिटिङ पनि भएको थियो, हामीले सामान्य समीक्षा पनि गऱ्यौँ र दोस्रो चरणको निर्वाचनलाई पहिलेको भन्दा अझ शान्तिपूर्ण बनाउनुको लागि के गर्न सकिन्छ भनेर त्यसमा पनि केही मोटामोटी छलफल पनि भएको छ र उहाँले
कस्ता सुझाव आयो? जस्तो पहिलो चरणको सिकाइ पनि हो होइन, हाम्रो यो स्थानीय तहको निर्वाचन लगभग 2 दशकपछि हुँदैछ, धेरै ग्यापहरू थिए त्यहाँनिर बिचमा।
हजुर हजुर हजुर
अब यो पहिलो चरण त एक लेभलमा सिकाइ पनि रह्यो दोस्रो चरणको लागि, किनकि पहिलो चरणभन्दा धेरै स्थानीय तहमा दोस्रो चरणमा निर्वाचन हुँदैछ।
हजुर हजुर
हिजोको यहाँले सुरक्षा बैठक पनि गर्नुभएको छ सुरक्षा निकायहरूसँग, कस्तो सुझावहरू आयो अब पहिलोलाई मध्यनजर गर्दै अब दोस्रो चरणको लागि?
हजुर। अब यसमा छ खास गरी जस्तै अब सुझावहरूको सन्दर्भ हेर्दाखेरि अब एउटा भौगोलिक विकृतताको कुराहरू र कम्युनिकेसनको कुराहरू, जस्तै हामीले भनेको बेलामा टेलिफोन सम्पर्क नहुने जस्ता जुन हाम्रो भौगोलिक अवस्था छ त्यसको कुराहरू पनि आए त्यहाँ, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराहरू पनि आयो। र कतिपयले चाहिँ हाम्रो इन्फर्मेसन दुर्गम ठाउँमा सामग्री पुर्याउन नसक्ने अवस्थाहरू त्यसले देखिएको छ। र अरू ठाउँमा के भनेदेखि हाम्रो राजनीतिक सहमतिकै कुराहरू पनि छ, त्यसमा पनि त्यो किसिमको इन्भाइरोमेन्ट त्यो ठाउँबाट पनि हुन जरुरी छ भन्ने कुरो पनि महसुस गरिएको छ। र सुरक्षाको कर्मचारीहरू कसरी कहाँ गर्ने त्यो किसिमको इन्फर्मेसनहरू अझ प्रम्प्ट इन्फर्मेसन चाहिँ सुरक्षा संयन्त्रभित्र आउनु पर्यो भन्ने कुराहरू पनि छ। र सबभन्दा राम्रो चाहिँ हिजोको समीक्षामा के भएछ भने हाम्रो चारवटै सुरक्षा निकायको बिचमा असाध्यै राम्रो तालमेल भएको छ। असाध्यै राम्रो तालमेल भएको कारणले हामीले सुरक्षा राम्रोसँग दिन सक्यौँ भन्ने नै आएको छ। र अझ दोस्रो चरणको निर्वाचनमा त्योभन्दा राम्रो गर्ने चाहिँ उहाँहरूले चाहिँ त्यो वचनबद्धता पनि दिनुभएको छ।
तर कस्तो देखियो नि जस्तो शर्माजी, यो पछि पहिलो चरणको निर्वाचनमा चाहिँ सुरक्षा निकायहरू सतर्क र तयार अवस्थामा बसे पनि, सजग बसे पनि जुन राजनैतिक दलबीचको स्थानीय तहमा तिक्तता छ नि, त्यो महत्त्वपूर्ण रह्यो सुरक्षा चुनौतीको रूपमा, होइन? र अब दोस्रो चरणमा पनि त्यो नहोला भन्न सकिन्न।
कुनै कुनै
अब त्यसलाई चाहिँ कसरी कम गर्ने, न्यूनीकरण कसरी गर्न सकिएला, यसतर्फ पनि निर्वाचन आयोगले त पक्कै पनि सोच्नुपर्छ।
यो चाहिँ हामीले चाहिँ के भेट्यौँ भनेदेखि जस्तै राजनीतिक दलले त आफ्नो दललाई जिताउने प्रयास गर्नु स्वाभाविक हो, उहाँले गर्नुहुन्छ, आफ्नो एजेन्डा राख्नुभएको छ। तर राजनीतिक दललाई मतदाताले नै उहाँहरूलाई नर्मलाइज गरिदिनु भएको छ कि हामीले यस पटकको निर्वाचनमा हामीले के भेट्यौँ भने राजनीतिक दलले आफ्नो कुराहरू राख्छन् तर मतदाताले उहाँहरूलाई नर्मलाइज गरिदिनु भएको छ। हामीले त्यो फिल गरिरहेको छौँ, हामीले त्यो देखिरहेको छौँ।
के भने कस्तो, अलिकति स्पष्ट भन्नुहोस् न।
त्यस जस्तै के छ भने राजनीतिक दलहरू चाहिँ त्यहाँ मेरो यो, मेरो यो भनिरहेको अवस्थामा अरू सिभिल सोसाइटीका अरू मतदाताहरू उपस्थित भएर तपाईँहरू ठिक भएर बस्नुहोस्, तपाईँ राम्रो तरिकाले गर्नुहोस् कि हामीलाई यहाँ चुनाव चाहिएको छ, त्यो किसिमको पब्लिक प्रेसर त्यो चाहिँ एक किसिमले चाहिँ मिडियाबाट पनि त्यो आएको छ र पब्लिकबाट पनि त्यो भइरहेछ। र उहाँहरूलाई चाहिँ नि त्यो किसिमले पनि उहाँहरूलाई चाहिँ एउटा समझदारी बनाउनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था पनि हामीले देखिएको छ। र हामीलाई एउटा सबभन्दा अर्को आशा के पनि छ भनेदेखि दोस्रो चरणको निर्वाचनमा पनि मतदाताहरू असाध्यै सक्रिय भएर उहाँहरूले चाहिँ दलहरूलाई चाहिँ आफ्नो पछि पछि लगाउनुहुन्छ, उहाँ मतदाता अगाडि दलहरू पछाडि, त्यस्तो अवस्था चाहिँ दोस्रो चरणमा हुन्छ। र मतदाताको जनताको चाहना हो नि, जनताको चाहना हो, त्यो जनताको चाहना विरुद्ध त कोही पनि जान सक्दैन। त्यस कारण चाहिँ के भने 20 वर्षपछि हामी गाउँ
वाचडगको काम र प्रेसर दिने काम चाहिँ पब्लिकबाटै हुनु पर्यो।
उहाँहरूले असाध्यै राम्रो भूमिका खेलिदिनु भएको हामीले देख्यौँ। जस्तै जनता त्यो किसिमले आन्दोलित छैन नि, जनताले त कति जे काम भइरहेछ त्यसमा उहाँहरू सन्तुष्ट हुनुभएको छ, भले कुनै ठाउँमा रिजल्ट आउन ढिलो भइरहेछ त्यसमा असन्तुष्टि छ, तर पनि उहाँहरूले चाहिँ यति शान्तिपूर्ण तरिकाले यति अनुशासित तरिकाले गइदिनु भयो कि दलले सिक्नुपर्ने भयो त्यहाँबाट।
अब निर्वाचन हामी दोस्रो चरणको कुरा गरौँ।
निर्वाचन आयोग हामी सबैले सिक्नु।
दोस्रो चरणको निर्वाचन जस्तो पहिलो चरणमा चाहिँ आचार संहिता उल्लङ्घनका घटना कति भए?
खास गरी पहिलो चरणमा छिटपुट आचार संहिता उल्लङ्घनका घटनाहरू भए, नभएको होइन। जस्तै अलि ठुलो ब्यानरहरू प्रयोग गरिदिने, अब हेलिकप्टरको प्रयोगको कुराहरू आए, कुनै कुनै ठाउँमा बजेट थपियो निकासा दियो भन्ने उजुरीहरू पनि प्राप्त भयो, कर्मचारीहरू नयाँ नियुक्ति गर्ने कुराहरू पनि आए। त्यसमा विभिन्न किसिमका चाहिँ कुराहरू आएर कतिपय कुराहरू चाहिँ निर्वाचन आयोगमा हामीले यस्तो गर्न जरुरी भयो नभई भएन, त्यस कारण हामीले सहमति चाहियो भनेर पनि उहाँले माग्नु भएको छ। नेपाल सरकार विभिन्न निकायबाट आएको छ। कतिपय अवस्थामा चाहिँ नि गरेको अवस्था पनि केही सानोतिनो हामीले देख्यौँ। र त्यसलाई चाहिँ निर्वाचन आयोगले के गर्यो भने जति बेला निर्वाचन आयोगलाई थाहा पायो उसले त्यसको एक्सन लिएकै छ। अब एक्सन लिएको छ भने आयोगको चाहिँ आचार संहितामा एक्सन कस्तो हुन्छ भन्नुहुन्छ भने पहिले चाहिँ हामीले त्यो यो नगर्नुहोस् भन्ने हो, तपाईँकोबाट यस्तो किसिमको भएको जानकारी प्राप्त भयो त्यस कारण तपाईँ यो तुरुन्त रोक्नुहोस् भन्ने हो, हामीले रोक्ने हो। सबभन्दा पहिलो एक्सन भनेको त्यो। यदि रोकताक पनि मानेन भने दोस्रोमा गएपछि जरिवाना गर्ने कुराहरू हुन्छ, जरिवाना गर्ने कुरा हुन्छ। अझ कडा खाले त्यस्तो छ भने कैदको पनि व्यवस्था छ।
छिटफुट मात्र भए आचार संहिता।
छिटपुटमा जस्तै जम्मा जम्मी हाम्रो आचार संहिता उल्लङ्घन भयो भनेर 77वटा निवेदन उजुरी परेको छ। जम्मा जम्मी निवेदन त हाम्रो 1500-1600 जति पऱ्यो, ती जम्मै सहमतिको लागि आयोगले सहमति दिनुहोस्, हामी यो काम गर्नुपर्ने भयो सहमति दिनुहोस् भनेर त्यसमध्ये चाहिँ आधा आधीमा सहमति दिएको होला, आधा आधीमा सहमति दिएको छैन।
अब हामी दोस्रो चरणको कुरा गरौँ। दोस्रो चरणमा चाहिँ अब पहिलो चरणबाट सिकाइ र पाठ सिक्दै कसरी निर्वाचन आयोगले तयारी र व्यवस्थापन गरिरहेको छ?
हजुर, खास गरी हाम्रो निर्वाचन व्यवस्थापन गर्ने जिम्मा निर्वाचन आयोगको, व्यवस्थापन गर्ने जिम्मा निर्वाचन आयोगको, त्यसको लागि इन्भाइरोमेन्ट बनाउने काम चाहिँ नि, त्यसको लागि वातावरण बनाइदिने काम चाहिँ राजनीतिक दल र सरकारको हो।
हो।
सबभन्दा हामीले बुझ्नुपर्ने कुरो के छ भने वातावरण सुरक्षा व्यवस्था सरकारले मिलाउनु पर्यो, राजनीतिक दलले मिलाउनु पर्यो, व्यवस्थापन म्यानेजमेन्टको काम चाहिँ निर्वाचन आयोगले गर्छ। र अहिले म्यानेजमेन्टको काम सन्दर्भमा हामीले गरेको के छ भन्नुहुन्छ भनेदेखि अहिले हामीले जुन 43वटा जिल्ला भनौँ, 41 जिल्ला र रुकुम र नवलपरासीको केही भाग गरेर 43वटा जिल्लामा हामीले आवश्यक पर्ने सामग्री हामीले पठाइसकेका छौँ। जस्तै मतदाता नामावली हामीले पठाएका छौँ, परिचय पत्रहरू हामीले पठाइसकेका छौँ त्यहाँ, अनि मतपेटिका लगायतका अरू सामग्रीहरू हामीले त्यो ठाउँमा पठाइसकेका छौँ, मतपत्र पनि हामीले छापेर त्यो ठाउँमा पठाइसकेका छौँ। अब हाम्रो त्यहाँ चाहिँ के भन्छ, हाम्रो मुख्य निर्वाचन अधिकृतको कार्यालय अस्तिदेखि पुरा फङ्सनमा काम गरिराखेको छ।
अब उहाँहरूले के गर्नुहुन्छ भने जिल्लामा ती सामग्रीहरू रुजु गर्दै हुनुहुन्छ कि ताकि प्रत्येक मतदान केन्द्रमा यसरी पठाउन सकोस्, चाहिएको जति सबै पर्याप्त सामग्री पठाउन सकोस् भनेर रुजु गर्दै हुनुहुन्छ। मतपत्रको सिरियल नम्बरदेखि सबै रुजु गर्दै हुनुहुन्छ, सबै त्यो काम भइरहेछ त्यहाँ। र अब उहाँ चाहिँ हाम्रो 15 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय पनि खोल्छ।
तर यो सबै काम व्यवस्थापनको काम भइरहेको छ, तर मुख्य रूपमा अहिलेको निर्वाचनले पनि देखायो जस्तो काठमाडौँ महानगरपालिकाको मात्र कुरा गर्ने हो भने 10% भन्दा अहिलेसम्मको मतगणनासम्म 10% भन्दा केही बढी नै मत बदर भएको छ। समग्रमा मतपत्र बदर नभए पनि उम्मेदवारलाई दिएको मत बदर भएको छ।
त्यो चाहिँ त्यो
यो सङ्ख्या अब ठुलो सङ्ख्या, स्थानीय तहको सङ्ख्या धेरै छ, त्यो स्थानमा चुनाव हुँदाखेरि नहोला भन्ने पनि छैन। 3 हप्ता जति समय बाँकी छ।
हजुर।
पहिलो चरणमा त मतदाता शिक्षा दिने जो कार्यकर्ताहरू हुनुहुन्थ्यो वा जो स्वयंसेवकहरू हुनुहुन्थ्यो उहाँहरू पुग्नु नै भएन कतिपय मतदाताको घर दैलोमा। अब त्यसलाई मध्यनजर गर्दै मतदाता शिक्षा प्रभावकारी बनाउन चाहिँ कसरी तयारी छ, काम के भइरहेको छ?
खास गरी चाहिँ हामीले अहिले के अनुभव गरिरहेछौँ भने सहरी इलाकामा अब जहाँ हामी भन्छौँ कि सहरमा धेरै पढे लेखेको मान्छेहरू हुन्छ, जान्ने बुझ्ने, घर प्रत्येक घरमा टेलिभिजन चाहिँ हेर्नुहुन्छ भन्ने हाम्रो एजम्सन हो। तर त्यस्तो चाहिँ केही हदसम्म नभेटिएको अवस्था पनि भेटियो। र हाम्रा मतदाता शिक्षा कार्यकर्ता घरमा पुगे, घरमा पुग्दा मान्छे कोही पनि नहुने अवस्था उहाँहरूको रिपोर्ट त्यस्तो किसिमको आएको छ। र हामी त सबै कामकाजी सहरको मान्छेहरू, एउटा घरबाट अर्को घर मान्छे चिन्दैन, अब सहर त सहरै भइहाल्यो। अब यो अवस्थामा केही मतदाता शिक्षा कार्यकर्ताहरूले उहाँहरूलाई प्रत्येक घरमा पुगेर भेट्न नसक्नु भएको अवस्था पनि हामीले भेटेका छौँ। र अर्को कुरो के छ भने राजनीतिक दलहरूले पनि जब निर्वाचन चिन्ह आफ्नो निर्वाचन चिन्ह प्राप्त भयो त्यसपछि मात्रै उहाँहरू लाग्नुभयो। राजनीतिक दलले, ठुला राजनीतिक दल जुन संविधान सभामा प्रतिनिधित्व भएका राजनीतिक दल, उहाँहरूले पनि अगाडिदेखि मतदाता शिक्षामा उहाँहरूको चासो गएन कि जब निर्वाचन चिन्ह प्राप्त भयो 22 गतेपछि मात्रै उहाँहरू चाहिँ सक्रियता देखाउनु भएको अवस्था
यस्तो देखियो राजनैतिक दलको पनि कस्तो देखियो भने तर उहाँहरूको भूमिका पनि कस्तो भयो भने आफ्नो निर्वाचन चिन्हमा मात्रै छाप लगाउन सिकाउनु भयो होइन, समग्रमा मतपत्रमा चाहिँ कसरी छाप लगाउने भने जसले गर्दाखेरि जो मतदाताले भोट क्रस गर्नुभयो, अर्थात् कुनै एउटा दललाई दिएर अर्को कुनै उम्मेदवार अर्को पदका उम्मेदवारलाई दिनु खोज्नु, त्यहाँनिर मत बदर भएको छ।
त्यो त स्वाभाविकै हो।
त्यसमा चाहिँ निर्वाचन आयोगकै अब भूमिका धेरै हुनुपर्ने देखियो।
अब खास गरी यस्तोमा चाहिँ के हुन्छ भने निर्वाचन आयोगले अब त्यस्तो ठाउँमा हामीले चाहिँ हाम्रो भूमिका त के हुन्छ भने यसरी मत दियो भने सदर हुन्छ, यसरी दिन हुँदैन, यस्तो भयो भने बदर हुन्छ, हामीले सिकाउने त्यो हो। अब क्रस भोटिङको कुरा त निर्वाचन आयोगले सिकाउने विषय पनि त होइन, होइन?
होइन, समग्रमा तपाईँले भोट
यता सुन, हामीले भन्छौँ मोटामोटी के भन्छौँ भने तपाईँले आफ्नो आफूले चाहेको निर्वाचन चिन्ह भएको कोठामै स्वस्तिक छाप हान्नुपर्छ, एउटा उम्मेदवार निर्वाचित गर्ने ठाउँमा दुई ठाउँमा हान्नु हुँदैन, होइन? पठाउँदा यसरी विचार पुर्याएर पठाउनुपर्छ, मतपत्र यस्तो हुन्छ, होइन? धेरै चिन्हहरू छन्, आफ्नो कहाँ हो त्यो डिटरमाइन निश्चित गर्नुपर्छ, आफ्नो उम्मेदवार कसलाई भोट दिँदैछ उसलाई चिन्नुपर्छ, उसको कुरा बुझ्नुपर्छ, सचेत मतदाताको हैसियतले यसरी दिनुपर्छ भनेर हामीले भन्छौँ। र मतदाता जुन अब मनोनयन दर्ता गर्ने हो त्योभन्दा अगाडिसम्म त हामी के पनि भन्छौँ भने यो यो ठाउँमा यो यो व्यक्तिले उम्मेदवारी दिन पाउँछ, कानुनी व्यवस्था यस्तो छ लगायतको हामी सिकाइरहेको हुन्छौँ।
त्यो त छँदैछ, तर मतपत्रको जुन आकार हेर्ने हो भने नि आकारले गर्दा पनि धेरै मतदाता कन्फ्युज छन् होइन, आकारले गर्दा पनि झन्झटिलो र भद्दा पनि भएको छ। अब यसको लागि चाहिँ पुरानै मतपत्र जानेछ दोस्रो चरणमा पनि त्यही मतपत्र हुनुहुन्छ।
बिल्कुलै पुरानै हो।
अब कहाँनिर सजगता अपनाउन सकिन्छ, मतदाता कहाँनिर अब सचेत हुनु पर्ला?
अब यसमा चाहिँ अब त्यो चाहिँ यहाँले भने जस्तो 10% मत बदर भएको होइन कि होइन, काठमाडौँको कुनै एउटाको कुनै एक ठाउँको कुरा यहाँले गर्नुभएको होला, त्यो हुनसक्ला, तर समग्रमा हामीले त्यसैलाई नै सबै मतपत्र 10% बदर भयो भनेर भनिदिँदाखेरि निर्वाचन आयोगप्रति अन्याय नै हुन्छ।
काठमाडौँको मात्र कुरा गरेको थिएँ मैले, होइन, मैले मतपत्र अघि पनि मैले यहाँलाई भने, मतपत्र होइन उम्मेदवारलाई दिएको मत भने मैले।
म भन्दैछु ल ठिक छ, यहाँले भन्नुभयो त्यो छुट्टा छुट्टै कुनैको त्यस्तो घटना भएको हुनसक्छ त्यो, किनभनेदेखि अब क्रस भोटिङको कुराहरू छ, तालमेलको कुराहरू छ, मान्छेलाई त्यो किसिमको चाहिँ अब शिक्षा त्यहाँ प्राप्त भएन, कारण त्यही हुनसक्छ, अरू केही होइन। र अब हाम्रो चाहिँ के भने मतपत्र चाहिँ टोटल मतपत्र बदर भएको भने 2% भन्दा नि कम छ। हामीले जति डाटाहरू प्राप्त गरेर हामीले हेऱ्यौँ त्यसको टोटल पुरै यो एउटा मतपत्रले त 7वटा मत बोकेर बसिरहेको छ एउटा मतपत्रले, र त्यो पुरै बदर भएको भनेको 2% पनि छैन त्यो। अब भित्र उम्मेदवारहरूलाई दिएको अब त्यो क्रस भोटिङ गरेको आदि इत्यादिमा केही समस्या र कन्फ्युजन भएको होला, यहाँको भनाइ त्यसैमा होला जस्तो लाग्छ मलाई।
धेरै सङ्ख्या चाहिँ उम्मेदवारहरूलाई दिएकोमा छ।
अब हामीले दोस्रो चरणको लागि हामी के गर्दैछौँ भनेदेखि यो मतदाता शिक्षा कार्यकर्ता अझ राम्रो तरिकाले हामीले लाँदैछौँ।
हो।
र हामीले मतदातालाई के पनि देखाउँछौँ भने जुन 3 दिनसम्म हामीले मतदान केन्द्रमा परिचय पत्र वितरण गर्छौँ त्यति बेला अब हामीले साँच्चैको मतपत्र हामीले डिस्प्ले गरेर राख्छौँ त्यहाँ। नम्बर 1, साँच्चैको मतपत्र यो साइजको हुन्छ र र यसमा चिन्हहरू यसरी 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 राखेको छ भने हामीले देख्नुहुन्छ र परिचय पत्र लिँदा जाँदा सबैलाई त्यो अनिवार्य रूपमा हेर्न हामीले अभिप्रेरित गर्छौँ। त्यहाँ
नमुना मतदान गर्यो भने त झनै सहज होला नि, होइन र?
नमुना मतदान गरेर त तपाईँको 90 लाखभन्दा बढी मतदाता छन्। अब दोस्रो चरणको लागि नमुना मतदान हामी गर्छौँ, ठाउँ ठाउँमा गर्छौँ, तर त्यसले केही मद्दत त पक्कै पुर्याउँछ। तर हामी 90 लाख पिपुलसँग पुग्न त अझ पनि च्यालेन्ज छ, होइन, च्यालेन्ज छ। त्यस कारण चाहिँ हामीले के भन्छ भने विभिन्न मिडियाहरूको हामीले प्रयोग गरिरहेछौँ, विभिन्न चाहिँ अब हाम्रो कलाकारहरू, रिनाउन्ड कलाकारहरूलाई हामीले प्रयोग गरिरहेछौँ, उहाँहरूले चाहिँ अभिनय गर्नुहुन्छ, भन्नुहुन्छ। एफएम रेडियो र अरू रेडियोहरू लोकल भाषाहरूमा पनि हामीले प्रयोग गर्दैछौँ। मतदाता शिक्षा कार्यकर्तालाई पनि अब पहिलेको जस्तो होइन कि अझ अझ घनीभूत रूपले प्रत्येक घरमा जानुहोस् र रियल मतपत्र चाहिँ हाम्रो मतदान केन्द्रमा डिस्प्ले गरेर देखाइदिनु कि यस्तो हुन्छ मतपत्र, तपाईँहरूले आफ्नो विचार गर्नुहोस्। किनभने 3 दिन अगाडिदेखि हामीले त्यहाँ मतदान केन्द्रमा परिचय पत्र वितरण के अरे उहाँहरूलाई बुझ्न हामीले बोलाइरहेछौँ, त्यो बुझाउने काम भइरहेको छ हाम्रो निर्वाचनको टोलीबाट, त्यो हुन्छ। त्यस कारणले हामी यी विभिन्न उपायहरू हामीले गरिरहेछौँ र पटाउने कुराहरू पनि हामी सिकाउँछौँ।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ जस्तो यो मतगणनामा ढिलाइदेखि धेरै उम्मेदवार पनि छान्नुपर्नेछ, मतदाता जुन पत्र छ मतपत्र त्यसको आकार पनि ठुलो भएर पनि हो। तर अब चाहिँ दोस्रो चरणमा पनि यो मतगणनाको मत परिणाम आउन ढिलो नहोस् भनेर चाहिँ अब यहाँहरू कहाँनिर सजग हुनुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब हामी दुई तिनवटा कुराहरू हामी गरिरहेछौँ। एउटा कुरो चाहिँ अहिले मतगणना गर्दाखेरि अब त्यो निर्वाचन चिन्ह पनि निलो मसीको अनि हामीले स्ट्याम्प लगाएको पनि निलै मसीको भएको हुनाले अलिकति कन्फ्युज भयो भन्ने कुरा छ। त्यसको आयोगले निर्णय गरिसक्यो। अब निर्वाचन चिन्ह त निलो मसीकै छ, हामीले छापिसक्यौँ। अब त्यसमा लगाउने स्ट्याम्प चाहिँ रातो मसीको हुन्छ, त्यसबाट पनि मतगणना गर्न अलिकति सजिलो सहज होला, नम्बर 1। नम्बर 2 के छ भने हामीले सुरुमै ओरिएन्टेसन दिन्छौँ कर्मचारीहरूलाई। हाम्रो निर्वाचन अधिकृतहरूले सुरुमै कर्मचारी ओरिएन्टेसन दिनुहुन्छ, ठाउँ बढी स्पेस भएको ठाउँ लिनुहुन्छ, धेरै टोलीहरू सुरुमै गठन गर्नुहुन्छ ताकि मतपेटिका आउने बित्तिकै 10, 12, 15वटा कति सम्भव छ त्यति टोलीबाट उहाँले फटाफट सुरुमै काम गरिदिन थालेपछि त्यो काम चाहिँ सजिलै र अलि स्मुथली फास्ट तरिकाले अगाडि बढ्छ भन्ने हाम्रो अनुमान छ। त्यसमा अरू थप केही गर्न सकिन्छ कि त्यो पनि हामीले विचार चाहिँ गरिरहेछौँ। र अर्को कुरा के छ भने हामीले अझै पनि पोलिटिकल पार्टी र उम्मेदवारहरूलाई अझै पनि हामी के अनुरोध गरिदिन्छौँ भने उहाँहरूको भूमिका सर्वोपरि छ, उहाँहरूको सहयोग असाध्यै आवश्यक छ र असाध्यै आवश्यक छ। त्यो भइदियो भने हामीले फास्ट गर्न सक्छौँ।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मा। उहाँसँग हामीले पहिलो निर्वाचनको समीक्षा र दोस्रो निर्वाचनको तयारीका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।